यो वर्ष बलिउडमा निकै ठूलो बजेटको फिल्म निर्माण हुने घोषणा भएको छ। बलिउडमा आफ्नो छुट्टै पहिचान बनाएका निर्माता तथा निर्देशक सञ्जय लीला भन्सालीले फिल्म बैजू बावरा निर्माण गर्ने घोषणा केही दिन अगाडि गरेका थिए। यो फिल्मको कथा एउटा कलाकारले लिने बदलाको विषयमा रहने बताइएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार बैजू बावरा 2021 को तिहारमा रिलिज हुने बताइएको छ। तर पनि अहिलेसम्म यो फिल्मको लागि सबै कलाकारहरू तय भइसकेका छैनन्। समाचारका अनुसार पुरुष लिड रोलमा रणवीर सिंहसँग सञ्जयले अनौपचारिक कुरा गरिसकेका छन्। रणवीरलाई बलिउडमा सञ्जयले नै स्थापित गराएका हुन्। उनले रामलीला, बाजीराव मस्तानी, पद्मावती जस्ता बिग बजेटका फिल्ममा खेलाएका थिए। सञ्जयले विगतका केही हिट फिल्महरूमा लगातार काम गराएका अभिनेत्री दीपिका पादुकोणे भने यो फिल्ममा दोहोरिने छैनन्। उनको ठाउँमा प्रियङ्का चोपडालाई लिने सम्भावना रहेको पनि भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। रणवीर र दीपिका सञ्जयकै फिल्म रामलीलामा सँगै काम गर्दा एक अर्काको प्रेममा परेका थिए र गत वर्ष यी दुवैले बिहे पनि गरिसकेका छन्। समाचारका अनुसार पछिल्लो समय सञ्जय र दीपिकाबीच केही मनमुटाव भएको पनि बताइएको छ। यदि यो फिल्ममा रणवीर र प्रियङ्काले काम गरे भने यो उनीहरूको एकसाथ काम गरेको चौथो फिल्म हुनेछ। प्रियङ्का र रणवीरले विगतमा गुन्डे, दिल धडक्ने दो, बाजीराव मस्तानीमा सँगै काम गरिसकेका छन् भने रामलीलामा एउटा गीतमा पनि सँगै काम गरेका छन्।